म असफल भएको होइन, मैले त हजारवटा यस्तो तरिका खोजेको हो जसले कुनै कामै गर्दैन। थोमस एल्भा एडिसन। इलेक्ट्रोनिक बल्बको आविष्कार थोमस एल्भा एडिसनले गर्नुभएको थियो, जसबाट पुरै संसार रातिको अन्धकारमा पनि उज्यालो हुन्छ। भनिन्छ थोमस एल्भा एडिसनलाई बच्चामा मन्दबुद्धि भनिन्थ्यो, तर पछि उहाँले आफ्नो मेहनतको कारणले यस्तो सफलता प्राप्त गर्नुभयो जसको चाहना हरेक परिश्रमी व्यक्तिको हुन्छ। एडिसनको आफ्नो कामसँग यति लगाव थियो कि उहाँले आफ्नो अधिकांश समय प्रयोगशालामै बिताउनुहुन्थ्यो। यसको नतिजा यो निक्ल्यो कि एडिसनले बल्बसँगै सयौं आविष्कारहरू यो दुनियाँलाई दिनुभयो। आज म तपाईँलाई यो महान वैज्ञानिक थोमस एल्भा एडिसनको सफलताको सिक्रेटको बारेमा भन्छु। भनिन्छ हरेक सफल व्यक्तिको पछाडि एउटा नारीको हात हुन्छ। यो भनाई एडिसनको माथि पनि लागू हुन्छ र त्यो नारी अरू कोही पनि होइन, एडिसनको आफ्नै आमा हो। साथीहरू, आज म तपाईँलाई भन्छु Thomas Alva Edison the secret of सक्सेसको बारेमा। त्योभन्दा पहिला तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने गरिबको टिभीलाई सब्सक्राइब गर्नुहोस्। आरजे रोशनदीपले यस्तै जानकारीमूलक भिडियोहरू तपाईँसँग सेयर गरिरहन्छ। थोमस एल्भा एडिसन एउटा प्राइमेरी स्कुलमा पढ्नुहुन्थ्यो। उहाँ एक दिन घरमा आउनुभयो र आफ्नो आमालाई एउटा कागज दिएर भन्नुभयो, आमा यो मलाई टिचरले दिनुभएको। कागज पढेर आमाको आँखामा आँसु आयो। एडिसनले आफ्नो आमालाई सोध्नुभयो, यसमा के लेखेको छ आमा? आँसु पुछेर आमाले भन्नुभयो, यसमा तपाईँको छोरो एकदमै बुद्धिमान छ, जिनियस छ भनेर लेखेको छ। हाम्रो स्कुल लो लेभलको छ र टिचरहरू पनि धेरै ट्रेन छैनन्, त्यही भएर हामीले यसलाई पढाउन सक्दैनौँ। यसलाई तपाईँ स्वयं नै शिक्षा दिनुहोस्। धेरै वर्षपछि आमा बित्नुभयो। त्यो बेलासम्म एडिसन दुनियाँकै फेमस साइन्टिस्ट बनिसक्नु भएको थियो र उहाँले फोनोग्राफी र इलेक्ट्रोनिक बल्ब जस्तै धेरै महान आविष्कार गरिसक्नु भएको थियो। एक दिन फुर्सदको समयमा उहाँले आफ्नो पुरानो यादको वस्तुहरू हेरिरहनु भएको थियो। त्यही बेला उहाँले अलमारीको एउटा कुनामा पुरानो कागज देख्नुभयो र एक्साइटेड भएर त्यो कागजमा हेर्नुभयो। यो त्यही कागज थियो जुन एडिसनलाई सानो बेलामा आफ्नो टिचरले दिनुभएको थियो उहाँको आमालाई भन्नको लागि। त्यो कागजमा लेखिएको थियो, तपाईँको बच्चा मेन्टल्ली एकदमै विक छ, यानि बौद्धिक रूपमा एकदमै कमजोर छ, उसलाई अब स्कुल नपठाउनुहोस्। तपाईँको छोरा थोमस एल्भा एडिसन हाम्रो स्कुलको लायक छैन। एडिसन धेरै बेरसम्म रुनुभयो र त्यसपछि आफ्नो डायरीमा लेख्नुभयो, एउटा महान आमाले मेन्टल्ली विक, बौद्धिक स्तरमा एकदमै कमजोर बच्चालाई शताब्दीकै ग्रेट साइन्टिस्ट यानि महान वैज्ञानिक बनाइदिनु भयो। यो नै पोजिटिभ अभिभावकको रियल पावर हो। साथीहरू, यदि त्यो कागजमा जे लेखेको थियो त्यही एडिसनको आमाले उहाँले भन्नुभएको भए सायद थोमस एल्भा एडिसन आज यस्तो महान वैज्ञानिक हुनुहुन्थेन होला। तर उहाँको आमाले उहाँमा एउटा आत्मविश्वास भरिदिनु भयो। उहाँलाई भन्नुभयो, तपाईँ यति जिनियस हुनुहुन्छ कि यो स्कुल तपाईँको लायक छैन, जबकि त्यो कागजमा लेखेको थियो तपाईँ यो स्कुलको लायक हुनुहुन्न। त्यसैले साथीहरू, आफूले आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्। थोमस एल्भा एडिसन, जसलाई सबैले मन्दबुद्धि भन्थे, उहाँ आत्मविश्वासको बलमा यति ठुलो साइन्टिस्ट बन्नुभयो भने तपाईँ पनि जे पनि बन्न सक्नुहुन्छ आफ्नो लाइफमा। यो भिडियोमा मैले वर्ड पावर यानि शब्द शक्तिको बारेमा तपाईँलाई भने, कसरी चाहिँ एउटा महान आमाले आफ्नो बच्चालाई कागजमा लेखेको नेगेटिभ कुरालाई ठिक त्यसको उल्टो पोजिटिभ बनाएर सुनाउनु भयो र शताब्दीकै एउटा सफल साइन्टिस्ट बनाउनु भयो। यही हो वर्ड पावर, शब्द शक्ति।